महिला अथवा स्त्रीले पनि पास्टरीय काम गर्न मिल्छ भन्ने विषयमा मैले एउटा भिडियो बनाएर बाइबलको विभिन्न खण्डहरूबाट यस विषयमा स्पष्ट पनि पारेको थिएँ। र त्यही नै केही मानिसहरूले चाहिँ कस्तो प्रश्न राख्नुभएछ भनेदेखि न्यायकर्ता र पास्टर हुनु यो डिफरेन्ट कुरा हो, यो अलग कुरा हो। सुसमाचार सुनाउनु, पास्टर हुनु यो अलग कुरा हो, अगमबाणी गर्नु, पास्टर हुनु यो अलग कुरा हो भनेर केही मानिसहरूले आफ्नो विचारहरू राख्नुभएको रहेछ। र उहाँहरूले यसरी विभिन्न विचार विमर्शहरू राखेर यो कुरा प्रस्ट्याउन खोज्दै हुनुहुन्छ कि साँच्चै नै हो महिलाहरूले चाहिँ पास्टरीय काम गर्नु हुँदैन। र यो विचार उहाँहरूको हामीलाई थाहा भएपछि मण्डलीभित्र पनि पाखण्डी र ढोङ्गीहरूको बिगबिगी छ भन्ने कुरा चाहिँ स्पष्ट थाहा हुन्छ। र आज चाहिँ हामी पास्टर, अगमवक्ता, न्यायकर्ता, सुसमाचार सुनाउनेहरूमा के के भिन्नता छ त, के साँच्चै नै महिलाले पास्टरीय काम गर्नु मिल्दैन त भन्ने विषयमा छलफल गर्ने नै छौँ। यहाँहरू सबैजनालाई येशू मसीहको नाउँमा जय मसीह। अब कुरा गरौँ, अगमबाणी भनेको परमेश्वरबाटै आउने वचन हो जुन मानिसहरूको सुधारको निम्ति, उन्नतिको निम्ति र मानिसहरूलाई परमेश्वरको विचार प्रस्ट्याउनको निम्ति आउने गर्दछ। र न्यायकर्ता भनेको परमेश्वरको नीति, नियम, कानुन बमोजिम मानिसहरूलाई हिँड्न सिकाउने र मानिसहरूको माझमा सठिक न्याय स्थापना गर्ने कुरा हो। र पास्टर भनेको पनि परमेश्वरको वचनको न्याय, नीति, व्यवस्था मानिसहरूलाई बुझाएर परमेश्वरको नीति अनुसार हिँडाउनु हो। र सुसमाचार भनेको पनि परमेश्वरको इच्छा, चाहना र वास्तविकता र सत्य के हो त, साँच्चै नै ईश्वरको सत्य र मानवप्रतिको विचार र ईश्वरको मानिसप्रतिको प्रेम के हो त भन्ने कुराको असल समाचार, खबर मानिसहरूलाई बताउने काम हो। भनिसकेपछि यो सबै कुराले परमेश्वरको विचार र परमेश्वरमा मानिसको निम्ति जीवन र उन्नति र परमेश्वरमा मानिसहरूको निम्ति राखिएको भविष्य र योजना र उद्देश्य, यी कुराहरू मानिसहरूको माझमा स्पष्ट पार्ने कार्यहरू हुन्। र यसरी सुसमाचार गर्नेले पनि, अगमबाणी गर्नेले पनि, पास्टरले पनि, न्यायकर्ताले पनि परमेश्वर एकमात्रै सत्य ईश्वरको प्रेम, न्याय र मानवप्रति उहाँले गर्नुभएको करुणा, दया, माया, यी कुराहरू प्रस्ट्याउने कुराहरू नै हुन् सबै कुरा चाहिँ। यस कारणले गर्दाखेरि चाहे न्यायकर्ताको काम होस्, चाहे पास्टरको, चाहे अगमबाणी बोल्नेहरूको काम होस्, चाहे सुसमाचार सुनाउनेहरूको काम होस्, हेर्दा देख्दा विचार गर्दाखेरि अलग अलग जस्तो लागे पनि वास्तवमा यी सबै एउटै काम हुन्। किनभने परमेश्वर एक हुनुहुन्छ र उहाँको त्यही एक विचार नै मानिसहरूको माझमा प्रकट गर्ने विभिन्न तरिका र प्रक्रियाहरू हुन्। त्यस कारणले गर्दाखेरि यहाँ भिन्नता, फरक, अलग देखिँदैन। र अब यहाँ यदि कसैले फरक छ, भिन्न छ भनेर विभिन्न कारणहरू देखाउँछ र महिलालाई पास्टरीय काम गर्नबाट वञ्चित गराउन चाहन्छ भने त्यो पाखण्डी हो, त्यो ढोङ्गी हो। त्यस्ताहरूको कुरा सुन्न हामीलाई जरुरी छैन। तर अब हामीले बुझ्नुपर्ने एउटा कुरा चाहिँ के हो भने चाहे महिला होस् चाहे पुरुष, बुद्धिले भरपुर र पवित्र आत्माले भरपुर चाहिँ हुनैपर्छ। यदि उसमा पवित्र आत्माको उपस्थिति र बुद्धिमत्तामा परिपूर्णता छैन भनेदेखि चाहिँ उसले चाहिँ पहिला जानोस्, बुझोस्, सिकोस् अनि त्यसपछि मात्रै सिकाउन निस्कोस्। तात्पर्य पनि यही नै हो। यो विषयलाई अन्तिममा एउटा बाइबलको विषयबाट बुझौँ। परमेश्वरले सबैभन्दा पहिले 10 आज्ञाहरू कडा गरिदिनु भयो। परमेश्वरलाई मात्रै परमेश्वर भनेर मान्नु, मूर्ति नबनाउनु, नपुज्नु, परमेश्वरको नाम व्यर्थैमा नलिनु, सबातलाई पवित्र भनेर मान्नु, आफ्ना आमा बुवाको आदर गर्नु, हत्या नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, आफ्नो छिमेकीको कुनै पनि थोकको लालच नगर्नु। अब यो 10वटालाई पनि अझै छोटकरीमा येशूले बताउनु भयो, आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदय, सारा प्राण, सारा समझले प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफूलाई जस्तो माया गर्नु। अब यी आज्ञाहरू मध्येमा कुन चाहिँ न्यायकर्ताको लागि हो, कुन चाहिँ पास्टरको लागि हो, कुन चाहिँ अगमवक्ताको लागि हो र कुन चाहिँ सुसमाचार वाहकको लागि हो त? कि यी सबै आज्ञाहरू महत्त्वपूर्ण छन् र यी सबै आज्ञाले तपाईँ र मलाई एउटै मार्गमा हिँडाउन सिकाउँछ कि यो आज्ञाहरूको फरक फरक मार्गहरू छन् त? यी विषयहरूमा तपाईँहरूले एकपटक विचार विमर्श गर्नुहोस्। र अझै पनि तपाईँहरू भन्नुहुन्छ स्त्रीले पास्टरीय काम गर्नु हुँदैन भनेर भन्नुहुन्छ भनेदेखि यहाँ दुईटा कुराको एन्सर दिनुहोस्। के परमेश्वरमा भेदभाव छ? छैन भने यो भेदभाव किन? र यदि परमेश्वरमा भेदभाव छैन भने के यो प्रेरित पावलले गरेको मनमानी हो? यदि उसले गरेको मनमानी होइन भने के हो? यो विषयमा स्पष्ट तरिकाले तपाईँहरूले एन्सर बताउनुहोस्, व्याख्या गर्नुहोस्, विश्लेषण गर्नुहोस्, अनि तपाईँहरू थाहा पाउनुहुनेछ कि तपाईँहरू आफैमा कति ठुलो ढोङ र पाखण्ड गरेर बसिरहनु भएको छ र धार्मिकताको मुखौटा पहिरिएर तपाईँहरूले कसरी मण्डलीलाई भ्रष्ट बुद्धिको भ्रष्ट ज्ञानले बोलेर तपाईँहरूले कसरी आफ्नो फाइदाको निम्ति यो चलाउन खोज्दै हुनुहुन्छ। ध्यान दिनुहोस् तपाईँहरूले नै।